हामीहरू स्थायी रूपमा शासक बनिरहन पाउँछ भन्ने हो उनीहरूको मान्यता। तर त्यसको त्यो क्रमभङ्गतालाई अब चाहिँ क्रमभङ्गतालाई चाहिँ निरन्तरलाई आज क्रमभङ्गता भएको छ।
पहिरो गएको ठाउँ छ। यो पहिरो गएको ठाउँमा ढुङ्गा झिक्ने काम, ढुङ्गा कलेक्सन गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
हो, आफ्नो जबसम्म श्रम जाँदैन उनीहरूले माया गर्दैन है। अनि यो श्रमदान भनेको चाहिँ प्राथमिक उपचार जस्तो हो। हेर्नु, कुनै पनि मान्छे अब घटनामा घट्यो, दुर्घटना भयो होइन, हलहली रगत बगिरहेछ, हस्पिटल टाढा छ, अब कुदाउँदै लग्यो भने त ऊ बाटै मर्छ नि होइन, तर उसको रगत त्यहीँ रोकेर हस्पिटलसम्म पुऱ्यायो भने त बाँच्छ नि त। हो, अब देश ऋणै ऋणले थिचिरहेछ होइन, ऋणै ऋणमा परिरहेछ, अनि ए प्रविधिले विकास गर्छु भनेर अगाडि कुद्यो भने त देश त कहिले हो कहाँ ओह्रालो पो जान्छ।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो काठा दुम्लिङ खोलामा छौँ। साथीहरू, यति बेला यो पारिपट्टि चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम यति बेला धरानबाट आउनुभएका 31 जना श्रमदाताहरूले कलेक्सन गरिराख्नु भएको छ। ढुङ्गा तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, पुल बन्दै गरेको ठाउँ यो रहेको छ भनेदेखि यति बेला पारिपट्टि उत्तरपट्टिको जगमा चाहिँ धेरै नै ढुङ्गा चाहिने भएको हुनाले गर्दाखेरि यहाँ श्रमदाताले ढुङ्गा खोज्ने काम हेर्नुहोस् है, यसरी गरिराख्नु भएको छ। ल, ढुङ्गा खोज्ने काम यसरी हुँदैछ। उहाँले चाहिँ हजुरको शुभ नाम?
मेरो नाम पूर्ण कुमार राई,
पूर्ण कुमार राई। हजुर, पूर्ण कुमार राई, कहाँबाट हजुर?
झापाबाट है। म चाहिँ झापा अर्जुनधारा 2बाट है।
है, ल, कस्तो लागिराखेको छ
हजुर हजुर, एकदम हर्ष उल्लास, एकदम कहिले पनि होइन सपनामा नसोचेको ठाउँ श्रमदान गर्न आइएको छ है।
है?
यो जुन यो प्रोजेक्टको लागि होइन देश विदेशबाट जसले पैसा दिनुभएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्छु है। अनि जसले पनि यो श्रम गर्ने ढुङ्गेहरू भन्छ नि, उहाँहरूलाई एउटा मेसेज दिन चाहन्छु है।
हो, के मेसेज छ त्यसको दिनुहोस् न आज।
होइन होइन, ढुङ्गा बोक्ने भनेको ढुङ्गे मात्रै होइन, ढुङ्गा बोक्ने भनेको एउटा एकजुट हो है, एउटा एकता हो है। एकतामा कत्रो पावर हुन्छ भन्ने कुरा आजभन्दा धेरै अगाडि अङ्ग्रेजहरूलाई, मेसिनहरूलाई जितेका छन् हाम्रो पुर्खाहरूले एकजुट जुटेर होइन, त्यो मेसिनहरूलाई हराएको त्यो इतिहास छ। त्यही भएर हामी सबै यो देशको सबै नागरिकहरू एकजुट भयो भने मेसिनलाई पनि जित्न सक्छौँ। आधुनिक युग हो, ए ढुङ्गा बोकेर हुन्छ भनेर हर्क साम्पाङलाई नहोच्याउनुहोस् है।
त्यही ट्याग लागिराखेको छ।
मेसिनलाई पनि जित्नु सकिन्छ। हामी भनेको मान्छेमा बौद्धिक क्षमता हुन्छ होइन, हरेक कुराहरू सोच्ने क्षमता हुन्छ। मेसिन भनेको एकोहोरो हुन्छ होइन। अब मेसिन हरेक ठाउँ जाँदैन। हेर्नुहोस्, हाम्रो हर्क साम्पाङले मेसिन मात्रै होइन, मान्छे मात्रै प्रयोग गर्नुपर्छ जे कुरा पनि भनेको छैन। हेर्नु, प्रकृति, संस्कृति र प्रविधिलाई मिलाएर सन्तुलन गर्नुपर्छ भन्नुभएको छ है। मान्छेहरूले चाहिँ के बुझ्दो रहेछ भने खालि ढुङ्गा बोक्नु अरे, ट्र्याक्टर पनि नचलाउनु अरे, त्यो खालको। अब भात खा भन्दा भातै मात्रै खाने जस्तो बुझ्दो रहेछन् क्या। मान्छेको जति सोच हुन्छ त्यतिसम्म मात्रै मान्छेहरूले अब विचार गर्दा बोल्दो रहेछन् होइन। तर त्यो होइन, हामीले चाहिँ जे होस् अब यो नेपाल भनेको त एउटा घर जस्तो हो नि। एउटा घरमा एउटा व्यक्तिले जसरी निस्वार्थ काम गर्छ नि होइन, यो देश हाम्रो घर हो र हामी यो देशको छोराछोरी हो, माटो हाम्रो आमा हो होइन। यो देश विकास हुन्छ भने किन काम नगर्ने होइन, आफ्नो घरको काम होइन त देश विकास हुनु भने। आज हामीले विकासको काम गऱ्यौँ भने भोलिको दिनमा रोजगारको कामहरू हाम्रो भावी पुस्ताहरूले गर्नेछन् होइन। विकास मात्रै हामीले एकजुट भएर एकतामा कतिको बल हुन्छ भन्ने कुरा देखाउन सक्यौँ र हाम्रो हरेक भूमिहरूदेखि लिएर हरेक स्रोत साधनलाई परिचालन गऱ्यौँ भने हामी एकजुट भएर हाम्रो देश धेरै माथि जान्छ है। अब श्रम भनेको श्रम मात्रै होइन, एकता हो, एकताको मेसेज जान्छ है। अनि त्यस पछाडि के पनि भन्न चाहन्छु भने होइन, त्यही हो, सम्पूर्णलाई अब श्रम भनेको चाहिँ ढुङ्गा मात्रै होइन है भन्ने कुराहरू चाहिँ अब भन्न चाहन्छु है।
अब हर्क साम्पाङ माननीयज्यूले श्रमको ढुङ्गा बोक्छ भन्दै मात्रै गर्दाखेरि यहाँनिर अब प्रविधि ल्याएर ठाउँ पनि त छैन होइन, डोजर ल्याएर चलाउनको लागि त यहाँ त बाटोको एक्सेस
हजुर हजुर, हो त, हो त, भ्याकु कहाँबाट आउँछ? बाटो हेर्नु, बाटो छैन नि त होइन। हो हो, त्यस्तो ठाउँमा हाम्रो हर्क साम्पाङ चाहिँ प्रविधि, संस्कृति र प्रकृतिलाई सन्तुलन गरेर विकास गर्नुपर्छ, सबैलाई समान लिएर आउनुपर्छ, अनि मात्रै विकास हुन्छ भन्नु खोज्नु हो क्या। अब श्रम भनेको चाहिँ नि, श्रमले के गर्छ भन्दा श्रमले अरू केही नगर्ने मान्छेलाई शिक्षित बनाउँछ हेर्ने। अनि अर्को मान्छेलाई होइन शिक्षित बनाउँछ, अर्को कुरा भनेको मान्छेलाई चेतनशील बनाउँछ है।
मेहनती बनाउँछ होला।
श्रमले विदेशी ऋणबाट बचाउँछ है, होइन। हिजोको दिनमा होइन जेन्जी आन्दोलनमा कति संरचनाहरू भत्किए हो क्या भन्नु त। यदि हाम्रो यही देशको नागरिकले सबैजना श्रममा जुटेर होइन यो जस्तै सिंहदरबारहरू बनाइएको थियो नि हिजोको आन्दोलनमा, त्यो भत्काउँथ्यो उनीहरूले। आफ्नो जबसम्म आफ्नो पसिना र आफ्नो मेहनत जाँदैन तबसम्म मान्छेहरूले यो देशको कुनै पनि भनौँ न सरकारी सम्पदाहरू माया गर्दैन क्या।
भनेपछि अपनत्व हुन्छ त्यो।
जबसम्म आफ्नो हो आफ्नो जबसम्म श्रम जाँदैन उनीहरूले माया गर्दैन है। अनि यो श्रमदान भनेको चाहिँ प्राथमिक उपचार जस्तो हो। हेर्नु, कुनै पनि मान्छे अब घटनामा घट्यो, दुर्घटना भयो होइन, हलहली रगत बगिरहेछ, हस्पिटल टाढा छ, अब कुदाउँदै लग्यो भने त ऊ बाटै मर्छ नि होइन, तर उसको रगत त्यहीँ रोकेर हस्पिटलसम्म पुऱ्यायो भने त बाँच्छ नि त हो। अब देश ऋणै ऋणले थिचिरहेछ होइन, ऋणै ऋणमा परिरहेछ, अनि ए प्रविधिले विकास गर्छु भनेर अगाडि कुद्यो भने त देश त कहिले हो कहाँ ओह्रालो पो जान्छ त होइन। त्यही भएर देश ऋणै ऋणमा थिचिरहेछ। यो देशको होइन जनशक्तिलाई, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तर गरेर अब यो देशलाई हामी मिलेर बनाउन भन्नु खोज्नु भएको उनीहरूले है। त्यही भएर होइन हाम्रो यो श्रमदानमा एकदम पावर छ होइन, सबैजनाले बुझ्नुपर्छ। यो भनेको एकताको सूत्र हो, यो भनेको एकताको सिम्बोलिक हो। त्यही भएर सम्पूर्णलाई श्रममा जुट्नु होला। यो देश बनाउने हामीहरूले नै हो होइन। सबैजना एकजुट भयो भने देश बन्नु कति समय पनि लाग्दैन होइन। श्रममा जुटे पछाडि हाम्रो चेतना पनि आउँछ। अब सधैँ बाटोमा फाल्ने, फोहोर खाँदै फाल्ने मान्छेहरूले दुई चारचोटि श्रमदानमा गएपछि अब चाहिँ बाटोमा फाल्नु हुँदैन है भन्ने उनीहरूलाई चेतना आउँछ हो। मान्छेलाई चेतनशील बनाउँछ। त्यही भएर सम्पूर्ण जनताहरू चाहिँ श्रममा जुट्नुपर्छ।
तर तपाईँले यो भन्दै गर्दाखेरि अहिले जति पनि हर्क साम्पाङप्रति चाहिँ लगाउँछन् नि होइन, ढुङ्गे लगाउँछन्, यो पागल पनि भन्छन्, के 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 भन्छन् होइन, ती मान्छेले कतिपय मान्छेले बुझेर भन्छन् होला, कतिले नबुझी पनि भन्छन् होला होइन।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, बुझ्नेले बढी भन्दैछन् कि अथवा नबुझ्नेले त्यसो भन्दैछन् जस्तो लाग्छ?
अब यस्तो हो, कतिपयले अब भोट हालिहालेको छ, अब भोट हालिएको मान्छेलाई नराम्रो भन्नु पनि उनीहरूको आत्मा उयसमा ठेस पुग्छ क्या। त्यही भएर पनि मान्छेहरू होइन अब नराम्रो हो थाहा भए भए पनि अब मैले सपोर्ट गरेको मान्छे गलत हुँदैन, भोलि त राम्रो गर्ला नि भनेर उहाँले सपोर्ट गरिरहनु भएको छ क्या। त्यही भएर होइन अब झुटो इन्फर्मेसनको पछाडि नलाग्नुहोस् है। कागले कान लगायो भन्दा काग खेदाउने होइन, आफ्नो कान छाम्ने गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ अब सही के हो सत्य के हो त्यो चाहिँ बुझ्नुपर्छ। आजभोलि आधुनिक युग हो होइन, हल्ला र झुटा इन्फर्मेसनको लागि लाग्नु हुँदैन भन्न चाहन्छु।
अर्को कुरा चाहिँ तपाईँ एउटा युवा पनि हुनुहुन्छ, जेन्जी पनि हुनुहुन्छ, निकै बुझ्ने क्षमता राख्नुहुन्छ र अरूलाई बुझाउन सक्ने क्षमता पनि तपाईँसँग छ, युवासँग हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय चाहिँ संसदमा चाहिँ प्रधानमन्त्री विहीन भएर चाहिँ नि होइन संसद चलिरहेको छ भन्ने कुरा त तपाईँले सुन्नु पनि भएको होला, देखिनु पनि राख्नु भएको छ।
हजुर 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 सुनेको छु। हजुर
माननीय हर्क साम्पाङजीले प्रधानमन्त्रीलाई सोधिएको प्रश्नको उत्तर उहाँले नै दिनुपर्छ, अरू दोस्रो मान्छेले दिनु हुँदैन।
हो त।
उहाँले भन्नुभएको छ होइन, बिहेमा जाँदा बेहुला चाहिँ म भएँ तर अर्कै बेहुला पठाउने त्यो हुँदैन।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन
सरकारले सही गरिरहेछ कि गरेको छैन, के लाग्छ
होइन, यो संसद भवन भनेको सबैजना उपस्थित हुनुपर्ने नै हो, किनभने देशको प्रमुख अभिभावक चाहिँ अब एब्सेन्ट भएर होइन अरू अरू सांसदले मात्रै चलाउने भने प्रधानमन्त्री किन चाहियो त होइन? सांसदहरूले मात्रै देश चलाउँथ्यो नि त होइन। एउटा जनताबाट उठेको हरेक प्रश्न हरेक कुराहरूलाई अनि हाम्रो प्रधानमन्त्रीले जवाफदेही हुनुपर्छ।
प्रश्नहरू?
त्यही भएर उहाँ पनि त्यो संसद भवनमा आउनु जरुरी छ होइन।
उहाँ त अभिभावक पनि त हो नि त यो देशको होइन।
हो एकदम देशको अनि अभिभावकै अनि संसद भवनमा आएन भने त अनि देश त्यो संसद भवन त संसद भवनै रहेन नि त होइन। त्यो त सामान्य कुराहरू छलफल गर्दाखेरि नआउनु ठिकै हो, तर हजुर
तर नियम विधान अनुसार चाहिँ उहाँले बोल्ने कुरा अरू मन्त्रीले दिँदा पनि हुन्छ भन्ने खालको कुरा पनि छ।
होइन नि, उहाँहरू त अरू पुरानोलाई भन्दा हामी राम्रो नयाँ तरिकाले अझै मोडर्न तरिकाले उहाँहरूभन्दा राम्रो गर्छौँ भनेर आउनु भएको छ। अनि फेरि उनीहरूले पनि ए मेरो जवाफ दिए उसले दिन्छ उसले दिन्छ भन्नु थाल्यो भने त त्यो त फेरि पुरानैतिर गयो नि त। त्यही भएर उहाँ पनि जस अनिवार्य रूपमा उपस्थित हुनुपर्छ, उहाँ जवाबदेही हुनुपर्छ, जनताहरूले उठाएको प्रश्नको उहाँले जवाब दिनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
अब प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर उहाँ हाम्रो माननीयज्यू लगायतका सांसदहरूले आन्दोलन पनि त संसदमा गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यो कतिले चाहिँ भन्छन् होइन होइन त्यो नगरेको भए हुन्थ्यो पनि भन्छन्।
होइन, उहाँ त्यो उहाँको एकदम राम्रो हो।
त्यो जवाबदेहिता बनाउनको लागि चाहिँ माननीयज्यू हर्क साम्पाङज्यू लगायतका सांसदहरूले त्यो धरना गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ।
हजुर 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 त्यो एकदम सही हो, किनभने अबको फेरि उहाँहरूलाई पनि मनमानी गर्नु दियो भने पुरानै तरिकामा जानुहुन्छ। अब नयाँ हुनुपर्छ, हामी अब नयाँ शिक्षित भएको शिक्षित अबको युवाहरूले चाहिँ अलिक पुरानो पद्धतिलाई छोडेर नयाँ तरिकामा जानुपर्छ भन्ने कारणले उहाँले पुरानोहरूलाई घचघचाउनु हुँदैछ, सही बाटोमा आऊ है भन्दै हुनुहुन्छ।
नयाँ हुनुको
उहाँको त्यो प्रोटेस्ट एकदम मलाई सही लाग्यो, राम्रै हो।
अर्को कुरा चाहिँ यो सहकारीको कुरा पनि छ नि, तपाईँले कति सुन्नुभयो होइन?
हजुर हजुर, अलिअलि सुनेको छु।
राज्य कोषबाटै चाहिँ सहकारी पीडितहरूलाई चाहिँ पुर्ताल गर्नुपर्छ भन्ने जस्तो आइराखेको छ यो आशयमा होइन, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर, त्यो त हुनु हुँदैन है। हाम्रो गरिब जनताले होइन विदेशबाट तालु पिल्छिनै गरी घाममा काम गरेर पठाएको त्यो रगत पसिनाबाट जम्मा भएको रेमिटेन्स चाहिँ अब त्यो सरकारी सहकारी ठगबाट चाहिँ होइन, हाम्रो सरकारी कोषबाट चाहिँ जानु चाहिँ त्यो एकदम गल्ती हो है, गलत हो, त्यो हुनै हुँदैन। हामी दिनु पनि दिँदैनौँ होइन, उहाँहरूले पनि दिनुहुन्न, त्यस्तो गर्नु हुँदैन। जसले सहकारी ठगेछ उनीहरूलाई कारवाही गरेर उनीहरूकै स्रोत सम्पत्तिबाट उनीहरूलाई पीडितहरूलाई दिनुपर्छ है। त्यो भनेको हाम्रो सरकारी बजेट भनेको हाम्रै सरकारी काममा लगानी गर्नुपर्छ, यही देशको काममा लगानी गर्नुपर्छ।
विकासको काममा लगानी गर्नु त्यो भनेपछि त्यो निर्णय यदि भयो भने त्यो जनताको मर्मसँग विपरीत हुन सक्छ।
हजुर हजुर, एकदम एकदम गलत हो त्यो। हजुर, एकदम एकदम विपरीत हो त्यो। मेरो भनाइ चाहिँ यति नै हो, त्यही हो। त्यो सरकारी पीडितको रकम सरकारमा जसले ठगेछन् उनीहरूलाई कारवाही गरेर उनीहरूकै स्रोत सम्पत्तिबाट उनीहरूलाई निकासा गर्नुपर्छ भन्नु। हस्, यति नै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँनिर फेरि पुनः बिसाउने काम भएको थियो भने अब फेरि पुनः काम अगाडि बढिसकेको छ तीव्र गतिमा, युद्ध स्तरमा।
हस्, हुन्छ।
हेर्नुहोस् ल, यति बेला दर्शकवृन्द बिहानै चाहिँ उहाँहरू चाहिँ तल, निकै तल लाइन लागेर चाहिँ ढुङ्गा उत्तरपट्टिको जगमा पुर्याउन लागिराख्नु भएको थियो भने त्यो दृश्य हामीले देखाएका थियौँ भने यति बेला भने चाहिँ निकै नै माथि यहाँ देख्न सक्नुहुनेछ। यो पहिरोमा चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम यति बेला उहाँहरूले यसरी गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ ढुङ्गा कलेक्सन गर्ने काम यसरी भइरहेको छ। लो खगेन सर, ढुङ्गा व्यापक खोजाइ हुँदैछ सर।
एकदम एकदम दार्चुलाको ढुङ्गाले मोहनी लाग्यो, दार्चुलाको ढुङ्गाले।
ल हेर्नुहोस् साथीहरू, यति बेला ढुङ्गा खोज्ने काम यहाँ धमाधम पहिरोमा हाम्रो खगेन जबेगु लिम्बू हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ओहो, होइन गतिलो गतिलो ढुङ्गा उचाल्नुहुन्छ, के खाएर आउनुभयो सर?
होइन, यो चाहिँ के भन्छ, दार्चुलाको हावा पानी नै एकदम मिठो, त्यही भएर आज फुल पावर गइरहेछ।
है पावर गइरहेछ।
पहिलो दिन दार्चुला।
आज पहिलो दिनमै सलक्क त हुँदैन,
छैन छैन छैन, त्यो हाम्रो श्रमदाताले त्यस्तो भन्नै मिल्दैन,
मिल्दैन
मिल्दैन, त्यही भएर निरन्तर भइरहेछ बिहानदेखि हाम्रो।
मिल्दैन। तल बिहान तपाईँहरूले तल गरिराख्नु भएको थियो, तल चाहिँ सक्नुभयो?
त्यो अस्ति स्टोक गर्नुभएको थियो, त्यो चाहिँ माथि त्यहाँसम्म पुऱ्यायो। अब यो आजको कलेक्सन त्यहाँनिर गरिरहेको छु, त्यसलाई पनि पास।
यहाँ तपाईँको अगुवाईमा हुँदैछ यो
हजुर हजुर हजुर, त्यो मेरोभन्दा पनि हामी सम्पूर्ण श्रमदाताको टिमको तर्फबाट काम भइरहेछ।
तर्फबाट। कस्तो छ जोस यो खाना खाइसकेपछिको है यो
जोस त एकदम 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 हो। यो खाना ब्रेकपछि हाम्रो अहिले यो निरन्तर छ यो चाहिँ।
है? तपाईँले सोचेको दार्चुला र यहाँ आइसकेपछि के पाउनु भयो हजुर?
एकदम। अब त्यो लाइभ र भिडियो प्रत्यक्ष के अरे उयसमा भिडियोमा लाइभ त अब धेरै राम्रो छ, सुन्दर छ होइन।
प्रत्यक्ष
काम गर्दा पनि ऊर्जा मिलिरहेछ। मौसम गरम गरम भए पनि हावा चाहिँ चिसो आएकोले गर्दा अलिक सहज छ काम गर्नु।
छ काठा दुम्ली खोलामा गएर जम्मै गएर चाहिँ त्यहाँ यसो पौडी हानौँ जस्तो पनि लागिरहेको छैन?
हजुर, होइन, पौडी चाहिँ अलि हान्नु मिल्दैन रहेछ, किनभने अघि हाम्रो प्रसाद भाइले पनि भनिसक्नुभयो यो चाहिँ पिउने पानी रहेछ तलतिर, भर्सक यो चाहिँ सफा राखिदिनु भनेर हामीलाई जानकारी आइसकेको छ।
कस्तो खाउँ खाउँ छ है पानी पनि है
एकदम होइन, हामीले खाइसकेको छौँ धेरै पटक यहाँ प्यास लागेर। हो, ब्रेकमा पानी ब्रेकमा हामीले निरन्तर पानी यही पानी खाइरहेको छौँ।
है। यो निकै माथिबाट बगेर आएको पानी है, कस्तो सङ्लो छ है।
हो हो हो, एकदम सफा, एकदम कञ्चन होइन।
धरानमा यही पानी मात्रै हुने भने कोही हुन्थ्यो होला है,
एकदम हाम्रो धरानमा पानीको राजनीति चाहिँ बन्द हुन्थ्यो।
बन्द हुन्थ्यो है।
हजुर हजुर, पानीको राजनीति बन्द हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला खाना खाइसकेपछि ब्रेक टाइममा उहाँहरू चाहिँ यति बेला यो पहिरोमा ढुङ्गा कलेक्सन गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको छ है, ढुङ्गा कलेक्सन गर्ने काम प्रचण्ड घाम लागिरहेको छ, तर पनि उहाँहरूले यो प्रचण्ड घाम नमानिकन चाहिँ कलेक्सनमा लागिराख्नु भएको छ। ल यति बेला यसरी ढुङ्गालाई चाहिँ ल सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। राजकुमार राई, धरान 6।
कहाँबाट हजुर? धरान 6देखि।
हजुर
ओहो, धरान 6देखि आज दार्चुलामा आइपुग्यो है,
हजुर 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 हजुर।
कस्तो पाउनुभयो त?
एकदम राम्रो छ, एकदम खुसी भइरहेको छ, श्रम गर्न पाइएको छ। एउटा हर्क साम्पाङको चाहिँ नि श्रम अभियानले गर्दाखेरि हामीलाई जोडेको छ, खुसी छौँ, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ?
कमसेकम पनि अहिलेसम्म आफ्नो लागि गरियो, देशको लागि एउटा श्रम गर्न पाउँदा पनि गर्व लाग्छ।
धरानको आसपासको ठाउँहरू हेर्दा अथवा पूर्व हेर्दा र यहाँको चाहिँ के रहेछ अलिक फरक
भौगोलिक हिसाबले हेर्नु भने धेरै विकट छ होइन, धेरै पछाडि छन्। भौतिक पूर्वाधार निर्माण, यहाँको सामरिक संरचना, यहाँको शैक्षिक स्वास्थ्य क्षेत्रलाई हेर्ने भने धेरै आकाश पतालको फरक देखिन्छ।
फरक छ है?
फरक छ, फरक छ।
यो भूगोलले गरे कि राज्यको आँखा नपुगेको?
राज्यको आँखा नपुगेको, राज्यले राज्य दोहन गर्ने होइन, आफूले चाहिँ कुम्ल्याउने यी राज्य द्रोहीहरूले गर्दाखेरि आज नेपालको एउटा नागरिक र अर्को नागरिकको बिचको दूरी यति आकाश पताल भएको छ।
तर तपाईँ लगायत सबैले भन्नुहुन्छ हाम्रो नेताहरू भ्रष्ट भए, आफ्नो गोजीमा मात्रै यो राज्यका पैसा हाल्ने भए, भ्रष्टाचारी भए भनेर भन्छन्। तर उहाँहरूले त स्वीकार्नुहुन्न त, हामीले गर्न खोजिराखेकै छौँ भन्छन् त।
त्यो त तपाईँले चोर, म चोर हो भनेर जेलमा गइदियो भने पुलिस किन प्रशासन राख्नु पर्यो हजुर? कति सहज हुन्थ्यो होला। इमान्दारिता सबभन्दा नेपालीमा नभएको इमान्दारिता हो।
इमान्दार कम भएर हो।
हो, एकदमै इमान्दारिता जो हुने भने राष्ट्रियता र इमान्दारिता नेपालीको मन र भावनामा जाग्ने हो भने आज नेपालको अवस्था यो हुन्थेन।
तर हाम्रो देश जसरी भारत विकास भइरहेको छ, चाइना उत्तरमा विकास भइरहेको छ, विकासित देशसँग त कहाँ नेपाल दाँच्ने हो र भन्छन् नि त।
त्यो चाहिँ के प्राकृतिक रूपमा यो चाहिँ भूगोलले नै चाहिँ पृथ्वी जन्मिसकेपछि समाजको संरचना बस्नु बित्तिकै त विकास भएको होइन। समान क्रमले विकास गरेको त त्यहाँको नागरिकले हो, त्यहाँको नेताले, राज्यले हो। उनीहरूले गर्दा चाहिँ यहाँको नेता चाहिँ के हेरेर बस्यो त घाममा?
भनेपछि त्यहाँ पनि मान्छे छन्, हाम्रो नेपालमा पनि मान्छे नै छन्।
मान्छे छ, त्यहाँ पनि नेता छ, यहाँ त्यहाँ होइन होइन, मान्छेले जति पनि प्राकृतिक सौन्दर्यहरू छ, माउन्टेन एभरेस्टहरू, जुन हिम श्रृङ्खलाहरू, ताल तलैया त हो, जलस्रोतको ताल तलैया त त्यो प्राकृतिकले बनाएको चिज हो।
त्यो प्रकृतिले वात्तै बनाइदिएको छ भन्ने। जलस्रोतको धनी हाम्रो नेपाल,
तर त्योदेखि अन्यथा जति कल कारखानाहरू, भौतिक पूर्व संरचनाहरू त नागरिकले बनाउने हो, राज्य सत्ता हो, राज्य सत्ताले गर्ने होइन त्यो त।
टेक्नोलोजीका कुराहरू नागरिकले बनाएको।
राज्य सत्ता जब भन्नुहुन्छ निरीह हुन्छ, निरङ्कुश हुन्छ, नागरिकमाथि उत्तरदायी हुँदैन, तब यसरी भन्नुहुन्छ भने नेपाली जनताहरूले
तर अहिले मैले यही प्रश्न सोद्धाखेरि चाहिँ अब उत्तर भनेको त अब धेरै विकास छ, हामीले कम्पेयर गर्न मिल्दैन, भारतलाई मिल्दैन, कहाँ गर्ने हो त? हाम्रो नेपाल नेपाललाई बिस्तारै बनाउनुपर्छ भन्ने जस्तो आउँछ।
होइन बिस्तारी बनाउने भनेर एउटा थालनी चाहिँ सुरुवात गर्नुपर्छ कि पर्दैन कुनै पनि चिजलाई बिचमा।
त्यो थालनी सुरुवातै गरेन
हो, पहिलेको नेताहरूले गरेन। अहिले त तपाईँ त्यो माध्यममा हेर्ने हो भने एउटा यस्तो जर्जरता नेपालमा आएको छ। हिजो अस्तिसम्म कृषि प्रधान देश भन्ने, नेपालबाट विदेशलाई चाहिँ अन्न चाहिँ दान दिने, सहयोग गर्ने, कोरियालाई भन्नुहुन्छ, भुटानलाई हिजो अस्तिसम्म दिएको होइन र।
भन्ने। कोरिया कहाँ पुगिसक्यो हो,
अनि आज चाहिँ भन्नुहुन्छ भने नेपाल नै भन्नुहुन्छ भने जो कृषि प्रधान देश भनेको छ, नेपालले चाहिँ वार्षिक रूपमा कतिको अरबको पैमानामा होइन, 78 अरबको चाहिँ भन्नुहुन्छ भने इन्डियाबाट चामल आयात गर्नुपर्छ। यो पनि कृषि प्रधान देश हो। किन त्यस्तो भइरहेछ भन्दाखेरि यहाँको जुन श्रमको संस्कृति अथवा मान्छेको जुन काम गरी खाने मानसिकता त्यो पुरै पनि फेल हुँदै गइरहेछ, बिर्सिसक्यो।
राज्यले सिकाएन त्यो
त्यो सिकाउने होइन, मान्छे यहाँ त जति पनि नागरिकलाई काकाकुल बनाउन पाए, आफ्नो पछाडि दौडाउन पाए, आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने उनीहरूको।
पाए। भनेपछि जति नागरिकलाई हामीले गरिब बनाउनु पायो त्यति हामीले भनेका कुरा मान्छन्, सुन्छन् भनेकोमा।
त्यति हाम्रो सत्ता टिक्छ, हामीहरू स्थायी रूपमा शासक बनिरहन पाउँछ भन्ने हो उनीहरूको मान्यता। तर त्यसको त्यो क्रमभङ्गतालाई अब चाहिँ क्रमभङ्गतालाई चाहिँ निरन्तरलाई आज क्रमभङ्गता भएको छ। हर्क साम्पाङले श्रमको एउटा संस्कृतिको उत्थान गर्नुभएको छ, जगेर्ना गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। यो नै राष्ट्रको भन्नुहुन्छ भने पूर्वाधार निर्माणको एउटा आयाम हो।
अहिले मान्छेले सुन्न चाहँदैन नि, म खत्रै नेता हो भन्नेहरूले। हर्क साम्पाङ त त्यो धेर बोल्छ, धेर कराउँछ, त्यो मान्छेको भिजन काम लाग्दैन भन्छन्।
ए बाबा सुन्नुहोस् न, फटालाई इमान्दारिता आइसकेपछि उसले भन्ने हो भने त बौलाउने नै हो नि। इमान्दार मान्छेको अगाडि फटाहरू बौलाउने नै हो। आज भन्नुहुन्छ नि पुराना नेताहरू फटाहातै बौलाइरहेको छ, कुन चाहिँ समस्या कुरा, ऊ बौलाउँदैछ, छट्टाउँदैछ, मन परी जे जे भन्छ। उसको मानसिकता कहाँ छ त? उसको मानसिकतालाई नापतोल गर्ने मेसिन छ त? संसारमा सबैभन्दा भन्नुहुन्छ भने खराब नियत भएको नेता को हो त भन्दाखेरि हर्क साम्पाङले के भ्रष्टाचार गरेको छ, देशद्रोह गरेको छ?
छैन छैन,
एउटा नागरिकलाई सामूहिक श्रममा पूर्व र पश्चिमको नागरिकहरूलाई चाहिँ नि समाजलाई नै एउटा मालामा अनुबन्धित गर्नुपर्छ। राष्ट्र निर्माणमा प्रतिबद्ध बनाउनुपर्छ, उसको मानसिकतामा एउटा चाहिँ विकास गर्नुपर्छ, एउटा सन्तुलित विचारको धारामा जात जाति र चाहिँ भन्नुहुन्छ भने वर्गको बिचमा जो असमानता छ त्यसलाई निराकरण गर्ने नै यो मात्रै एउटा अन्तिम विकल्प माध्यम हो भनेर हर्क साम्पाङले चाहिँ यो काम गरिराख्नु भएको छ। तर उहाँको खुट्टा तानिराख्नु भएको छ, उहाँलाई देख्दाखेरि बौलाउनु भएको छ, स्वाभाविक हो। मलाई चाहिँ खुसी लाग्छ हर्क साम्पाङलाई देख्दा जबसम्म यो देशको पुरानो दल बौलाउँछ तबसम्म मात्रै हर्क साम्पाङ सही ठाउँमा हुनुहुन्छ। हर्क साम्पाङलाई अब माया गर्न थाल्यो भने हर्क साम्पाङ पनि बिग्रिनुहुन्छ, जनताप्रति उत्तरदायी हुनु छोड्नुभयो कि भन्ने चाहिँ हामीलाई शङ्का लाग्छ।
भनेपछि आजको दिनमा साँच्चीकै भन्ने हो भने हर्क साम्पाङलाई जनताले आज साथ दिनुपर्छ एकचोटि भन्ने हो।
पर्छ पर्छ पर्छ। उहाँ जस्तो राष्ट्रवादी, उहाँ जस्तो इमान्दार एउटा नेतृत्व जन्मिँदाखेरि पनि एउटा सदियौँ युगौँ युग पछाडि नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो, यहाँको सामाजिक संरचना सुहाउँदो, यहाँको संस्कार र संस्कृति अनुकूलको एउटा नेता जन्मिँदा पनि उहाँको संरक्षण र प्रबन्धन गरिएन भने, उहाँको विचारको पछाडि हामीले अनुसरण गरिएन भने योभन्दा हाम्रो नेपालीको ठुलो भुल अर्को हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। अन्तमा फेरि तपाईँको हजुरको शुभ नाम?
मेरो चाहिँ राजकुमार राई।
हस्, Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, हस्।
त्यति बेला धरान वडा नम्बर 6बाट हुनुहुन्छ साथीहरू, उहाँ वडा नम्बर 6बाट आउनुभएको छ। उहाँसँग निकै गजबको कुरा भएको छ साथीहरू, हेर्नुहोस् है। यति बेला उहाँसँग कुरा गरिसकेपछि यति बेला उहाँ तुरुन्तै ढुङ्गा, ठुला ठुला ढुङ्गा बोक्न त्योतर्फ चाहिँ लागिसक्नु भएको छ भने यति बेला हामी चाहिँ छौँ यो जुन पहिरो गएको ठाउँ छ, यो पहिरो गएको ठाउँमा ढुङ्गा झिक्ने काम, ढुङ्गा कलेक्सन गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, लाइनबद्ध भएर चाहिँ यसरी चाहिँ उहाँहरूले यो ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ साथीहरू। ल ल, आज कस्तो लाग्दैछ हजुर?
ए एकदम जस जस मजा आइरहेछ,
आउने बित्तिकै ढुङ्गा बोकाइ हुँदैछ यहाँ, मजा आइरहेछ है,
जस राम्रै छ, काम गरिँदैछ।
काम गरिँदैछ। ल हेर्नुहोस् है साथीहरू, धरानबाट हिजै मात्रै आउनुभएको, यति बेला भने चाहिँ उहाँहरू तुरुन्तै ढुङ्गा बोक्ने काममा चाहिँ नि यति बेला सरिक भइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, ल पद्म दिदी सकिँदैछ?
सकिँदैछ सारमा, अलि भाइहरूकै सारमा अलिक नसकेको चाहिँ भाइहरूले यसो सहयोग गर्दैछ, अनि उयो गरेर पार गर्दै र गरिँदैछ अलिअलि।
ओहो ओहो, ल हेर्नुहोस् साथीहरू, यति बेला हामी यो काठा दुम्लिङको खोलाको ठिक उत्तरपट्टिको भागमा छौँ, पूर्व पूर्वतर्फ छौँ भने यति बेला उहाँहरू लाइनबद्ध लागेर चाहिँ यति बेला ढुङ्गा बोक्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस् है, यो बडो रहर लाग्दो पनि देखिएको छ है। पूर्वको मान्छे श्रमदाता, पश्चिमको यो दार्चुला जहाँ चुच्चे नक्सा नजिकै चाहिँ नि यति बेला चाहिँ यो काम हुँदै गर्दाखेरि बडो गर्व पनि लाग्छ साथीहरू। यति बेला प्रचण्ड घाम लागिराखेको छ। प्रचण्ड घाम लागे तापनि प्रचण्ड घाम नबनिकन यसरी चाहिँ ढुङ्गा कलेक्सन गर्ने काममा उहाँहरू लागिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल विभिन्न ठाउँबाट आएर चाहिँ यो श्रममा यसरी उहाँहरू लागिराख्दाखेरि निकै नै खुसी मोडमा पनि उहाँहरू देखिनुहुन्छ, खुसी व्यक्त पनि गरिराख्नु भएको छ। श्रममा आउँदै गर्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि, त्यो खुसियाली पनि उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, ल सर्दै हुनुहुन्छ, अब सर्दै हुनुहुन्छ। ल अब यहाँदेखि यो ढुङ्गालाई फेरि पर पुर्याउनको लागि चाहिँ उहाँहरू सर्ने काम हुँदैछ है। ल यति बेला यो पूर्वपट्टिको तर्फमा यसरी श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। घाम निकै नै लागिरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। अहिले भने म दिवेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला।